साथीहरू त्यहाँ छन्, यसो कसै साथीसँग त्यहाँ छलफल मिलाएर
पुर्याउन सक्यो भने उहाँको उपचार सम्भव भनेको ट्रमा सेन्टरमा मात्रै छ। सकियो भने हाम्रो त्यसरी
त्यो प्रयास गरौँ नि त, हामी ट्रमा सेन्टरसम्म पुर्याउने त्यो प्रयास पनि गरौँ। त्यो पनि यहाँ डाक्टरसँग उहाँ यहाँ सर हुनुहुन्छ, सरलाई सबै कुराको आइडिया छ, उहाँलाई सबै अनुभव छ, उहाँले टक्क सबै गरिसक्नुहुन्छ। डाक्टर साहबसँग हजुर एक दुई सल्लाह गर्नुहोला र यसको उपाय अब हामीले काठमाडौँ ट्रमा सेन्टरै पुर्याउनु पर्ने हो भने हामी पुर्याउनु हो,
त्यहाँका लागि त अब हामी अध्यक्षजी जाँदैछन्, त्यहाँ त पहल अध्यक्षजीले पनि गर्न सक्छन्, माथि अध्यक्षजीलाई भनेर त्यहाँ माथि उनले पनि गर्न सक्छन्।
त्यहाँसम्म त पुर्याउँ। होइन, अध्यक्षजीलाई भन्नु हाम्रो
ढिलो भयो। अब उहाँको लामो चलाउँदै भनौँ कि अवस्थाले भने धेरै नै ढिलो भयो, अवस्था जटिल भइसकेको छ। त्यही पनि मानवता हो, सास हुन्जेल आश हुन्छ।
हो हो
सास हुन्जेल आश भएको बारेमा के भन्नु पऱ्यो त भनेपछि हामीले जसले जे जाँच जसरी सकिन्छ सकेको सहयोग गर्ने हो। र उहाँहरूले पनि अब दुईजना श्रीमान श्रीमती यहाँ नै कुरेर बस्नुभएको छ। खानाको अवस्था पनि यस्तै छ माथि। अब बस्न त एकजना बस्न यहाँ होटलमा पाउने हो, उहाँलाई चाहिँ जसो तसो एडजस्ट भइ नै राख्नु भएको छ। दुईजना यहाँ बस्नु दिने एकैजना आउनुभएको छ। त्यही पनि अब यहाँबाट उहाँलाई काठमाडौँ ट्रमा सेन्टर ल्याउन सक्यो भने यहाँको हाम्रो मेयर साहब भगवान् साहबसँग चाहिँ भेट्न पायो भने केही व्यवस्था अरू केही नभयो भने हामीलाई एम्बुलेन्सको व्यवस्थालाई काठमाडौँसम्म पुर्याइदिन सक्यो भने बसमा लैजाने अवस्था छैन। उहाँको आर्थिक अवस्था यो भर्खरै सञ्चालन गरेको आर्थिक अवस्थाले पनि उहाँलाई काठमाडौँसम्म पुर्याउन एम्बुलेन्स चलाएर जान सक्ने अवस्था छैन। उहाँलाई मेयर साहबले यहाँबाट केही नभयो भने पनि बालेनको सहयोगीसम्म पुर्याउन सक्ने अस्पतालमा एउटा एम्बुलेन्सको व्यवस्था गरिदियो भने हाम्रो आर्थिक अवस्थाले उनलाई पुर्याउन खाना पसिनाको व्यवस्था गरिदियो भने केही हदसम्म चाहिँ सुधार हुन्छ काठमाडौँ पुग्यो भने। तर यहाँ अब त्यति सुधार होला जस्तो मलाई लागेको छैन।
ठिक छ, जुन हजुरहरूले सहयोग गरिदिनु भएको छ मनवीर सर अनि हाम्रो गजेन्द्र सरले, यसमा धेरै आभारी छौँ हामीहरू। जो गर्नुभएको छ राम्रो गरिदिनु भएको छ एकदमै।
मेन भनेको यो घाउको सन्चो भएन, यिनी घाउहरू सन्चो भयो भने यो घाउ प्लस यो भित्र घाउहरू छ कि यो घाउहरू सन्चो भएन भने उहाँलाई अप्ठ्यारो छ।
उहाँको सास रहन्जेल आश हो।
अहिले पेसाब नभएको पनि तपाईँको हिजोदेखि पेसाब भइरहेको छ। जस्तो अवस्थामा हेर्नु
यो हात पनि के अरे
हात त्यसै
त्यसै
त्यस्तै हो, हातको पनि अपाङ्ग हो।
नाइ, अपाङ्ग होइन।
अपाङ्ग भन्नाले पूर्ण रूपमा कुपोषित।